बालेन शाहले चुनाव जितेको दिन तपाईँ ठान्नुहोला यो देशमा नयाँ युगको प्रारम्भ भयो र एउटा राजनीतिले चाहिँ नि बाटो बदल्यो।
केपी ओलीले सबैभन्दा धेरै मत ल्याएर देशैभरिबाट जित्नुभएको क्षेत्र पनि।
बालेन र केपी ओलीको त्यहाँ दोहोरी कसरी चल्छ त्यसबाट चाहिँ हामी सबै कुरा हामी हेर्न सक्छौँ।
एमाले पुरै सङ्गठित छ।
एमाले चाहिँ गर्न सक्ने उपद्रव, एमाले गर्न सक्ने चाहिँ नि तपाईँको जोडबल, त्यसलाई पनि रोक्न सक्नुपर्छ।
बालेन्द्र शाह उर्फ बालेन र रवि लामिछानेले सम्बोधन गर्नुभयो। रवि लामिछाने त बालेनको प्रशंसा गरेर थाक्नु भएन, होइन? के लाग्छ तपाईँलाई, यो कति लामो जाला, यसले चाहिँ कस्तो खालको शक्ति हासिल गर्ला चुनाव पछाडि?
होइन, यो यसको उचाइ अहिले नाप्न सकिँदैन। यो मैले यसलाई धेरै सिरियसली लिएको छु। अब यो बालेन र रविजीको बिचमा भएको एकताले सुदूर भविष्यको सङ्केत गर्दछ। अब तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ, तमाम देशवासीले प्रश्न गरिराखेको छन्। बालेनजी अहिले झापा 5बाट चुनावमा जाँदै हुनुहुन्छ, धेरै मान्छेलाई आश्चर्य लागेको छ, त्यो त केपी ओलीले 50-52 हजार मतले चुनाव जितेको ठाउँ, यो चाहिँ नि अग्निकुण्डमा किन होमिएको भन्ने शैलीमा पनि तपाईँको चाहिँ नि बालेनको बारेमा प्रश्नहरू उठेको छ। तर बालेनको काठमाडौँमा जुन प्रदर्शन भयो, काठमाडौँ महानगरपालिकामा मेयर हुँदा साइलेन्टली चाहिँ नि उनले जे देखाए त्यो स्ट्राटेजिक प्लानिङ यदि झापामा पनि लागू भयो भने आश्चर्य नमाने हुन्छ, बालेनजीले चुनाव जित्नुहुन्छ। र बालेनजी प्रधानमन्त्रीको निमित्त प्रस्तावित मान्छे हो, त्यसो भएको हुनाले उनले जोखिम लिन हुन्न भन्ने पार्टीका मान्छेहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेको पनि अरूको पनि चाहना छ। तर उनले त्यो खतरा किन मोले? बालेन शाहले गएर चाहिँ केपी ओलीकै गढमा किन चुनाव लड्नु पर्यो भन्ने बारेमा अहिले त्यसको कुनै म्याथमेटिकल क्यालकुलेसन कसैले गरेको छैन। चुनावमा उहाँले जित्नुभयो भने तपाईँले आश्चर्य नमाने हुन्छ। जस्तो काठमाडौँको मेयरमा उहाँले चुनाव जित्नुभयो, उहाँको वर्किङ टिम होला, त्यसले काम गरे होला, त्यसको एउटा एकुरेट क्यालकुलेसन गरे होला, अनि केपी ओलीजीको असन्तुष्टिको पनि त्यसमा कहीँ न कहीँ योगदान हुन्छ र नयाँ युवाहरूको चाहिँ नि निर्णायक लडाइँको केन्द्र चाहिँ झापा 5 हो। त्यो हिसाबले झापा 5बाटै बालेन शाह, जबकि उनलाई महोत्तरीबाट पनि त्यो प्रस्ताव छ, अरू कैयौँ जिल्लाहरूबाट ल तपाईँ आउनुहोस् भन्ने हो, कैयौँ जिल्लाहरूबाट चाहिँ त्यो भएको हो। त्यस्तो हुँदाहुँदै चाहिँ नि तपाईँको उहाँले चाहिँ नि झापा गएर निर्वाचनमा चाहिँ होमिने भनेको चाहिँ रिस्क क्यालकुलेसन गरेरै गरे होला भन्ने हामीले मान्नुपर्छ र उहाँले चुनाव हार्नुहुन्न होला। अब जुन दिन निर्वाचन सम्पन्न, अब तर निर्वाचन चाहिँ निष्पक्ष हुनु पर्यो, धाँधलीरहित हुनु पर्यो। केपी ओली नै निर्वाचनमा हार्ने भनेपछि एमाले चाहिँ गर्न सक्ने उपद्रव, एमाले गर्न सक्ने चाहिँ नि तपाईँको जोडबल, त्यसलाई पनि रोक्न सक्नुपर्छ। मतको कदर हुने गरिकन चाहिँ काउन्टिङमा पनि ध्यान दिनुपर्छ। निर्वाचन आयोगले पनि यसमा सतर्कतापूर्वक हेर्नुपर्छ, फोकस गरेर हेर्नुपर्छ। र झापा 5बाट चाहिँ बालेन शाहले चुनाव जितेको दिन तपाईँ ठान्नुहोला यो देशमा नयाँ युगको प्रारम्भ भयो र एउटा राजनीतिले चाहिँ नि बाटो बदल्यो। राजनीति अब युटर्न लिएर अब युवाहरूको हातमा राजनीति गयो भन्ने हामीले त्यो निष्कर्षमा हामी पुगे हुन्छ।
यदि
त्यो मानेमा चाहिँ तपाईँको धेरै नै धेरै नै जोखिमपूर्ण तर उत्तिकै सनसनीपूर्ण र देशको इतिहास बदल्नका निमित्त योगदान पुर्याउने खालको चाहिँ नि यो तपाईँको चाहिँ नि परिघटना यो हुनसक्छ। त्यस मानेमा चाहिँ यो धेरै नै महत्त्वपूर्ण छ र देश विदेशबाट यो घटनालाई गम्भीरतापूर्वक हेर्ने समालोचकहरू, विश्लेषकहरू, राजनीतिज्ञहरू सबैको ध्यान यसमा आकृष्ट भएको छ। अब हामीले कुर्नुपर्दछ तपाईँको चाहिँ नि फागुन 21 गतेलाई।
एमालेको विशाल सङ्गठन छ झापा 5मा। तपाईँले योभन्दा अगाडिको निर्वाचनमा केपी ओलीले सबैभन्दा धेरै मत ल्याएर देशैभरिबाट जित्नुभएको क्षेत्र पनि। बालेनलाई चाहिँ के के कस्ता खालका चुनौतीहरू होलान्?
होइन, मलाई त्यहाँ चुनौती चाहिँ अरू अरू कुरा त उनले जानुन्, तर मलाई लाग्छ केपी ओलीको सङ्गठनका खास खास मान्छेहरू केपी ओलीको सङ्गठनका खास खास मान्छेहरू लाग्लान्, देशैभरिबाट आउलान्, तर सङ्गठनका मान्छेले मात्रै मत हालेर जितिँदैन, आम मान्छेले जित्न मतदान गर्नुपर्छ। आम मान्छेले गर्ने मतदानमा युवाहरूको बाहुल्यता भयो। बालेनको फेरि तपाईँले बालेनले बोल्दैनन्, बोल्दैनन्, अन्तर्वार्ता दिँदैनन् भन्ने तपाईँले एउटा चाहिँ उनको बारेमा चाहिँ बहुप्रचलित आलोचना हो। तर हिजो जनकपुरमा बालेनले जसरी बोल्यो नि, त्यसले त सारा दुनियाँ चकित भएको छ। उनले आफैले भनेका छन्, म काममा विश्वास गर्ने मान्छे हुँ, म बोलेर भाषण गरेर हिँड्नलाई मलाई फुर्सद छैन। एक थरी मान्छे काम गर्दैनन्, भाषण गरेर हिँड्छन्। म चाहिँ काममा लागेको हुनाले मैले भाषण गर्न सकिनँ भने मतलब त्यो पनि केपी ओलीजी एन्ड कम्पनीलाई चाहिँ आलोचना हो, त्यो सेटायर भनौँ न, एक हिसाबले व्यङ्ग हो होइन। अब आज म राजनीतिमा आएको छु, म काम गर्ने यति बेला मलाई चाहिँ नि त्यस्तो मेरो बाध्यता छैन, मैले राजीनामा गरेर आएँ, अब म भाषण गर्छु भनेर उनले भाषणको जुन शैली अवलम्बन गरे, जसरी उनले बोले, मैथिली भाषामा बोले र की नोटहरूसहित प्रमुख मुद्दाहरूलाई राखेर बोले, त्यसबाट त लाग्छ कि ऊ बोल्न पनि असाधारण क्षमता भएको मान्छे जस्तो देखिन्छ बालेनको। अब अरू अरू सभामा थाहा हुन्छ झापामा गएर उनले कसरी बोल्छन् होइन। झापामा नेपालीहरूको माने पहाडियाहरूको बाहुल्यता भएको कन्स्टिट्युएन्सीमा उनले बोल्दाखेरि कसरी बोल्छन् होइन। यो त के हुन्छ भने क्यारिस्मेटिक भन्छ नि, एउटा
करिश्मा करिश्मा करिश्मा।
करिश्मा भएको मान्छेले चाहिँ त तपाईँको एक दुईवटा आम सभाबाटै आम जनमत चाहिँ आफ्नो पक्षमा पार्छन्। अमेरिकामा बाराक ओबामाले भाषण गरेर बाराक ओबामाले अमेरिकी राजनीतिलाई आफ्नो नियन्त्रणमा राखेको हो नि। त्यस्ता धेरै नेता नेपालमा पनि नभएका होइनन्। त्यस्ता धेरै नेता अरू अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा, इन्डियामा पनि, इङ्ल्यान्डमा पनि होइन, हामीले त्यस्ता मान्छेहरू हामीले नदेखेको होइन। तर नेपालमा एउटा युवाले चमत्कारिक हिसाबले चाहिँ नि आफ्नो व्यक्तित्वलाई जुन रूपमा यो 2-3 वर्ष 4 वर्षमा विकसित गर्यो, त्यसले चाहिँ उसभित्र लुकेर रहेको अद्भुत क्षमताको त प्रदर्शन गरेकै छ। प्लस अब उसले चाहिँ आम मतदातालाई मोटिभेट गर्न, आम मतदातालाई प्रभाव पार्न, आम मतदातालाई आफूप्रति आकर्षित गर्नका निमित्त उनको अरू के भूमिका हुन्छ भन्ने बारेमा हामीले यो निर्वाचनको कार्यक्रम नोमिनेसन भइसकेपछि निर्वाचनको क्षेत्रमा नेताहरू कसरी प्रस्तुत हुन्छन्, बालेन र केपी ओलीको त्यहाँ दोहोरी कसरी चल्छ, त्यसबाट चाहिँ हामी सबै कुरा हामी हेर्न सक्छौँ। त्यसको लागि हामीले कुर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो खासै नबोल्दा पनि फरक पर्दैन भन्ने कुरा गर्नुभयो, काम गर्दाखेरि भइहाल्यो भन्नुभयो। तर चाहिँ लोकतन्त्र भनेको त जवाफदेहिता हो, पारदर्शिता हो नि। चुनावमा निर्वाचित हुने, निर्वाचनसम्म बोल्ने, त्यसपछि चाहिँ पदमा पुगेपछि गुमनाम जस्तो होइन, भेट्न नै गाह्रो, देख्न नै गाह्रो जस्तो। देशको प्रधानमन्त्री यदि त्यस्तो हुनुभयो, मान्छे जनताको एक्सिसमा हुनु भएन भने त त्यसले त लोकतन्त्रमाथि नै प्रश्न उठाउला नि त।
होइन, त्यो एउटा आलोचनाको पक्ष थियो काठमाडौँ महानगरमा। तर काठमाडौँ महानगरमा उनले काम गरेनन् भनेर त कसैले भनेको छैन। आलोचना गर्ने पक्ष त भइहाल्छ, किनभने उनले सबै काम सम्पूर्ण रूपले सम्पन्न गर्न सकेको होइन। 1-1.5 वर्ष अगाडि, 12-15 महिना अगाडि नै उनले पद छोडेर हिँडेका छन्। त्यसो भएको हुनाले 5 वर्षको म्यान्डेट उनलाई काठमाडौँमा बसेरै काम गर्ने थियो, किन छोडे भन्ने पनि प्रश्न उठ्न सक्छ, त्यो जायजै हो। तर बृहत्तर स्वार्थका निमित्त, एउटा देश निर्माणका निमित्त होमिनुपर्ने मान्छेले चाहिँ महानगरपालिकामा सीमित हुने कुरा वाञ्छनीय छैन भन्ने भए हुनाले उनले त्यो छोड्या हो होइन। अब उनले चाहिँ बोल्दैनन् भन्ने कुरा थियो, अब बोल्छन् कि बोल्दैनन् उनले त्यही भनेका छन् नि, action speaks louder than the voice भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ होइन। बोलेर भन्दा कामले बोल्छ, काम जसले गर्छ उसको कामबाट चाहिँ आम मान्छेले उसलाई चिन्छन्। बोल्नेले बोल्छ, काम गर्दैन भने बोल्नुको केही अर्थ हुँदैन। त्यसो भएको हुनाले बोल्नुभन्दा राम्रो काम हो भन्ने जुन कुरा छ, बालेनले त्यही भनेको छ। म त काठमाडौँ महानगरपालिकामा त काम गर्दा गर्दै मलाई फुर्सद भएन। कहिले सार्वजनिक जग्गा चाहिँ नि महानगरपालिकाले चाहिँ सार्वजनिक जग्गाको सुरक्षा गर्ने जिम्मा लियो, कहिले चाहिँ नि तपाईँको सुगर सफाइको जिम्मा लियो, कहिले पर्यावरणको जिम्मा लियो होइन, कहिले चाहिँ नि तपाईँको यो चाहिँ नि पार्टी पौवाहरूको सुरक्षा गर्ने होइन, धार्मिक स्थलहरूको संरक्षण गर्ने कुराको जिम्मा लियो। यो गर्दा गर्दै मेरो समय बित्यो, मैले बोल्न पाइनँ, जनताको बिचमा जान पाइनँ, होइन। आज म तपाईँहरूको बिचमा आएको छु, अब तपाईँ भन्नुहोस् मलाई म के गर्नुपर्छ भनेर त उसले भनेकै छ नि। त्यसो भएको हुनाले फ्रम now today, हिजोबाट चाहिँ नि फ्रम now चाहिँ नि टुडे भनौँ, आजैदेखि भनौँ, उनी झापामा गएका छन्। अब उनले चाहिँ नि त्यहाँबाट कसरी पब्लिकलाई ट्याकल गर्छन्, पब्लिकसँग उनको चाहिँ नि अन्तरङ्ग सम्बन्ध हुन्छ, बसउठ हुन्छ। अब पब्लिकले नै डिनाइ गरे होइन, बालेन चाहिँ नि जनताको बिचमा आएन भन्ने भयो भनेदेखि त स्वतः रिजेक्सन परिहाल्छ नि। त्यसो भएको हुनाले यो तर्क चाहिँ अब एक्सनमा कसरी उनी प्रस्तुत हुन्छन् भन्ने कुराले नि त्यसको जवाब दिने भयो हुनाले मलाई त्यसको बारेमा खास केही भन्नु छैन।
यदि झापा 5मा चाहिँ बालेन हारे, केपी ओलीले जित्नुभयो भने त्यसपछि के हुन्छ?
होइन, बालेनले त हारे पनि केपी ओलीसँग धेरै उनको चाहिँ व्यक्तित्वमा ह्रास आउँछ त्यस्तो मलाई लाग्दैन। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र नेतृत्व को प्रश्नमा चाहिँ फेरि एउटा प्रश्न अर्को थपिन्छ कि बालेन अब प्रधानमन्त्री भएन, अबको नेक्स्ट प्राइम मिनिस्टर को हुने, यदि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी भयो भने या सरकार बनाउने ठाउँमा गयो भने के हुने भन्ने एउटा प्रश्न उठ्ला। तर बालेनलाई त केपी ओलीसँग चुनाव लडेर मानिलिनुहोस् 2-4 हजार तलमाथि भएर चुनाव हारे पनि बालेनको व्यक्तित्व चाहिँ नि कम हुन्छ भन्ने मलाई लाग्दैन, होइन। र अब मलाई के लाग्छ भनेदेखि उसको विगत हेर्दाखेरि चाहिँ उनले चुनाव हार्नका निमित्त त्यहाँ गए जस्तो पनि लाग्दैन।
जस्तो चुनाव भनेको हामीले देखिरहेछौँ, साम दाम दण्ड भेद सबै खालका अस्त्रहरू चुनावमा प्रयोग हुन्छ। अब एमालेका पनि अध्यक्ष, दोस्रो ठुलो पार्टी अहिलेको देशकै, ट्याकल गर्न सक्लान् केपी ओलीसँग? केपी एमालेको शक्तिसँग?
हेरौँ,
सङ्गठन छैन त्यति बलियो, एमाले पुरै सङ्गठित छ, देशभरका शक्तिहरू चाहिँ तपाईँको केन्द्रित गर्छ झापामा एमाले।
होइन, केही गर्दैन, सङ्गठन केही गर्दैन। हेर्नुहोस्, आम मान्छेको मनपेटमा चाहिँ बालेन बसेको छ भनेदेखि सङ्गठनका मान्छेले मात्रै भोट हालेर चुनाव जितिँदैन, आम मान्छेले भोट हाल्नुपर्छ, सर्वसाधारणले भोट हाल्नुपर्छ। सङ्गठन भनेको कस्तो छ भने नेता राम्रो भयो भने सङ्गठन नेताको पछाडि हुन्छ। सोभियत युनियनको विघटन हुँदाखेरि चाहिँ सोभियत कम्युनिस्ट पार्टीमा लाखौँ लाख मान्छेहरूले रातारात पार्टी छोडे। अहिले एमालेका मान्छेहरूले एमाले छोड्ने होइन, काङ्ग्रेसका मान्छेले काङ्ग्रेस छोड्ने किन आएको छ? त्यसो भएको हुनाले यो कुनै जागिर होइन, कुनै पार्टीको कुनै सदस्य हुनु भनेको चाहिँ नि त्यो कुनै कसै कुनै पार्टीको बन्धक हुने भन्ने होइन, होइन। पार्टीको नेताले ठिक काम गर्दैन भनेदेखि चाहिँ नि पार्टी त्यो पार्टीको पछाडि लाग्नुपर्ने, त्यसैमा सती जानुपर्ने, त्यसैलाई अनिवार्य रूपमा मतदान गर्नुपर्ने भन्ने त्यस्तो हुँदैन। जनताको निर्णय नै सर्वोपरि हुन्छ र जनता जनार्दन हुन्छ। जनता जनार्दन हुने भनेर भने मतलब के हो भने कार्यकर्ता धेरै भएकै कारणले चुनाव जित्ने त्यस्तो अवस्था हुँदैन। अब तपाईँले उठाउनुभयो सामदाम दण्डभेद, त्यसमा त निर्वाचन आयोगले गम्भीरतापूर्वक हेर्नुपर्छ। निर्वाचन आयोगले चाहिँ त्यसको निगरानी गरेन, जाँचबुझ गरेन, छानबिन गरेन भने त तपाईँको हुँदैन नि।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ हामीले चाहिँ 151 सिट लिएर आउँछौँ होइन, यसपालिको चुनाव अब झापा हामीले जित्ने हो, हाम्रो सरकार बनिहाल्छ भन्ने छ। तपाईँले चाहिँ के देख्नु भएको छ बहुमतको कुरा? यो
अब मलाई सङ्ख्या त म भन्न सक्दिनँ, तर ठुलो पार्टी बन्छ जस्तो लाग्छ, पहिलो पार्टी बन्छ जस्तो लाग्छ मलाई।
पहिलो पार्टी बन्ला?
अब यो राजनीतिमा चाहिँ हामीले प्रक्षेपण गरेका कुरा मिल्दैनन्, तर अहिले राष्ट्रिय स्तरमा चाहिँ जुन उभार भन्छ नि, जुन प्रकारको लहर आएको छ, त्यसले चाहिँ नि युवा नेतृत्वलाई प्रोत्साहित गरेको छ र युवाहरूको पार्टी हो, त्यसमा बालेन समेत जोडिँदाखेरि चाहिँ डेफिनेटली त्यसले एउटा आकर्षक परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्छ।
जस्तो यति बेला हामी अहिले चितवनमा बसेर बोलिरहेछौँ, तपाईँ पनि चितवन क्षेत्र नम्बर 2 को मतदाता हुनुहुन्छ, रवि लामिछानेको क्षेत्रको। के छ माहौल चितवनमा? माहौल के छ? रवि चाहिँ यसपालि चाहिँ भन्ने जस्तो छ कि के छ?
होइन, रविजीले चुनाव जित्ने कुरामा त विवादै छैन जस्तो लाग्छ मलाई, होइन। अब देशैभरिमा के हुन्छ भन्ने मात्रै हो, यहाँ चुनाव जित्ने कुरामा त मलाई त्यस्तो लाग्दैन।
जस्तो झापाको त हामीले कुरा गऱ्यौँ।